नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नयाँ भन्ने दलहरूसँग कुनै नयाँ मुद्दा नरहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित नेकपा परामर्श कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले अहिले केही दलहरूले आफूलाई नयाँ भन्दै भ्रम छर्न खोजेको भन्दै उनीहरूसँग कुनै नयाँ मुद्दा नरहेको बताउनु भएको हो। नयाँ र पुरानोको निदो विचार, एजेन्डा र सङ्घर्षले गर्ने उहाँले बताउनुभयो। प्रचण्डले आजको सबभन्दा नयाँ भनेको गणतन्त्र भएकाले त्यसको नेतृत्व नेपाली कम्युनिस्ट पार्टीले गरेको धारणा राख्नुभयो। महिला, दलित, आदिवासी, जनजाति लगायत सबै उत्पीडित क्षेत्र समुदायलाई पहिचान र अधिकार दिने नारा आफ्नो पार्टीले ल्याएकाले आफूहरू नयाँ भएको उहाँको भनाइ छ। त्यस्तै प्रचण्डले उदार पुँजीवाद र दलाल पुँजीवादको प्रोत्साहन गरेर नयाँको धाक लगाउने काम भएको आरोप लगाउनुभयो। उहाँले निर्वाचन नजिकिँदै जाँदा सक्रिय भएर प्रचार गर्न सके नेपाली कम्युनिस्ट पार्टी नेपालमा एकचोटि फेरि पहिलो पार्टी बन्ने पुरै सम्भावना रहेको दावी गर्नुभयो। प्रचण्डले निकै ठुलो भिडन्त भनेर सामाजिक सञ्जालमा चर्चा भएका खास खास चुनाव क्षेत्रमा नेकपाले चुनाव जित्ने निश्चित भएको बताउनुभयो।
दिनदेखि हामी सक्रिय भएर निर्वाचन आउन अब 26 दिन मात्रै बाँकी छ। हामीले प्रचार गर्ने अवधि यसभित्र गऱ्यौँ भने म के देखिराखेको छु र मैले भनिराखेको छु भने नेपाली कम्युनिस्ट पार्टी नेपालमा एकचोटि फेरि पहिलो पार्टी बन्ने पुरै सम्भावना छ। त्यसकारण म तपाईँ सबै कमरेडहरूलाई यो कुरालाई गहिरो गरी आत्मसात गरेर आफ्नो ठाउँबाट सक्रियता र पहल कदमी बढाउन निर्देशित गर्न चाहन्छु। मानिसहरूले नयाँ र पुरानाका कुरा गरेका छन्। के हो नयाँ? कमरेडहरूले घर घरमा टोल टोलमा गएर जनतालाई बुझाउनु पर्नेछ, आफ्ना साथीभाइ देशभित्र बाहिर रहेकालाई के हो नयाँ, के हो पुरानो। नयाँ र पुरानोको निदो विचारले गर्छ, एजेन्डाले गर्छ, सङ्घर्षले गर्छ। गणतन्त्रभन्दा नयाँ कसैले विचार ल्याएको छ देशमा? आजको सबभन्दा नयाँ भनेको गणतन्त्र हो। त्यो गणतन्त्रको नेतृत्व हामीले गरेको, नेपाली कम्युनिस्ट पार्टीले गरेको, त्यहाँ सबभन्दा नयाँ नेपाली कम्युनिस्ट पार्टी छ। महिलालाई, दलितलाई, आदिवासी जनजातिलाई, सबै उत्पीडित क्षेत्र समुदायलाई, मधेसी मुस्लिम थारूलाई पहिचान र अधिकार दिने भन्दा नयाँ नारा कसैले ल्याएको छ? म चुनौतीका साथ भन्न चाहन्छु आफूलाई नयाँ भन्नेहरूलाई, के हो तपाईँहरूको नयाँ नारा? के हो तपाईँहरूले ल्याएको नयाँ मुद्दा? सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्दा नयाँ केही छ? 72को संविधान भन्दा नयाँ केही छ? अनि त्यो नयाँ आन्दोलन र नयाँ मुद्दाको नेतृत्व गर्ने पार्टीलाई पुरानो भनेर तपाईँहरूले जे भनिराख्नु भएको छ, सबभन्दा पुरानो तपाईँहरू हो भन्ने मेरो आरोप छ। तपाईँहरू उदार पुँजीवाद र दलाल पुँजीवादको प्रोत्साहन गरेर नयाँको धाग लगाउने। त्यसकारण म सबै कमरेडहरूलाई भन्न चाहन्छु, नयाँ हामी हो, गर्वको साथ भन्नुहोस्। गणतन्त्रभन्दा नयाँ नेपालमा अहिले केही पनि छैन। सङ्घीयताभन्दा नयाँ, सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायलाई अधिकार र पहिचान दिने भन्दा नयाँ मुद्दा अरू केही पनि छैन नेपालमा। त्यहाँ नयाँ हामी हो। र देशका विरुद्ध र जनताका विरुद्ध भइरहेका विभिन्न खालका चलखेल र षड्यन्त्रलाई परास्त गर्ने ऐतिहासिक जिम्मेवारी तपाईँ हाम्रो काँधमा छ। पुच्छर झुन्ड्याएर पहिचान गर्नुपर्ने कम्युनिस्ट कम्युनिस्ट हुन सक्दैन भन्ने निष्कर्षमा पुगेर नेपाली कम्युनिस्ट पार्टी नै सबैलाई मिल्ने नाम हो भनेर राखिएको हो। खास खास चुनाव क्षेत्रमा निकै ठुलो भिडन्त भनेर चाहिँ सोसियल मिडियामा आउने गरेको छ। त्यही क्षेत्रको साथीहरूले भने भिडन्त अरूहरूको भनिएको छ, चुनाव हामी जित्दैछौँ। विचार गर्नुहोला, भिडन्त अरू ठुल्ठुला नाम भनिएका छन्, प्रधानमन्त्री फलानु रे, ऊ हुने रे, ढिस्कानु भनेर भनिएको छ। भित्रबाट चुनाव हामी जित्दैछौँ भनेर तथ्याङ्क देखाउनु भयो। अहिले म ती सबै नाम भन्दिनँ, नत्र फेरि ठुल्ठुलो षड्यन्त्र हुन्छ कि भन्ने डर पनि छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।